दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय नाराका साथ हामी महिलाहरूबीच वक्तित्वकला प्रतियोगिता र हाम्रा शुभकामना मन्तव्यहरू राखेर हामीले यो कार्यक्रम भव्य र सभ्य तरिकाले मनाउनको लागि यहाँ उपस्थित भएका छौँ। र यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 112औं वर्ष भइसक्यो मनाउँदै आइरहेको र यो दिवस मनाउनको लागि महिलाहरूको आर्थिक, सामाजिक र व्यवस्थापकीय रूपान्तरणका माध्यमबाट सचेतना र राष्ट्रिय समृद्धि हासिल गर्ने उद्देश्यले लैङ्गिक समानता कायम गर्ने उद्देश्यले सन् 1910 देखि अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सुरु गरिएको हो। यहाँहरू सबैलाई यो जानकारी पनि भएकै कुरा हो, तैपनि मलाई भन्न मन लाग्यो। र नेपालमा विक्रम सम्वत 2016 सालदेखि अन्तर्राष्ट्रिय महिला दिवस मनाउन सुरु गरिएको र आज मार्च 8को दिन श्रमिक महिला दिवस जुन सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय नाराका साथ मनाउन हामी यहाँ उपस्थित भइरहेका छौँ। र यो कार्यक्रम सञ्चालन गर्दाखेरि हामी एउटा कार्यक्रमको अध्यक्षता को आवश्यकता पर्ने भएको हुँदाखेरि हामीले जुन यस 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको कार्यक्रम सञ्चालकमा म अप्सरा सुवेदी, बर्दघाट नगरपालिका कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नारी शाखामा कार्यरत छु। यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन स्वीकार्नुहोला र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन दाउन्ने देवी महिला बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष श्री देवी पौडेलज्यूलाई म आसन ग्रहणको लागि, अध्यक्षताको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि बर्दघाट नगरपालिका उपप्रमुख श्री मायादेवी पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो विशेष अतिथिमा हाम्रो 2 नम्बर वडाबाट आउनुभएका वडा अध्यक्ष श्री दया दर्लामीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यूहरू त अरू आउनु भएन। अध्यक्षज्यूलाई म अनुमति लिन चाहन्छु। र यस आज 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस को कार्यक्रमको उद्घाटन गरिदिन हुन आजका प्रमुख अतिथि श्री मायादेवी पौडेलज्यूलाई ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिन हुन अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला है।
2078 24 गते 8 मार्चको दिन आज उद्घाटन भएको जानकारी गराउँछु। हस्।
र अब हामीले फेरि सँगसँगै राष्ट्रिय गान गाउनको लागि हामी सरिक भइदिन हुन हामी सबैमा म अनुरोध गर्दछु। महिला बहुउद्देश्यीय सहकारी संस्थाका उपाध्यक्ष श्री लक्ष्मी शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी शर्माज्यू।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालिका एवं बर्दघाट नगरपालिकाकी महिला प्रमुख अप्सरा म्यामज्यू, 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको आजका कार्यक्रमका सभा अध्यक्ष महोदय, यसै दाउन्ने देवी महिला बहुउद्देश्य सहकारी संस्थाकी अध्यक्ष र आजको अध्यक्षता ग्रहण गरिरहनु भएकी म्याम आदरणीय म्याम देवी पौडेलज्यू, प्रमुख अतिथि बर्दघाट नगरपालिकाका प्रमुख आदरणीय म्याम माया पौडेलज्यू, विशिष्ट अतिथि बर्दघाट नगरपालिका एवं वार्ड नम्बर 4 का वडा अध्यक्ष आदरणीय दाजु रविन्द्र विक्रम हमालज्यू, यसै गरी वार्ड नम्बर 2 चिसापानी आदरणीय म्याम दया दर्लामीज्यू, यसै गरी मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय पाहुनाहरू, अतिथिज्यूहरू र यस मञ्चमा उपस्थित सम्पूर्ण आमा समूहका अध्यक्ष एवं अरू सहकर्मी मित्रहरू, यसै दाउन्ने देवी महिला बहुउद्देश्य सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, शेर सदस्यज्यूहरू, लेखा संयोजक, उपसमितिहरू र अन्य सङ्घ संस्थाबाट पनि पाल्नुभएका मेरा प्यारा प्यारा मेरा आमा दिदीबहिनीहरू, आज यस 112औं अन्तर्राष्ट्रिय महिला नारी दिवसको उपलक्ष्यमा मेरो तर्फबाट र मेरो सहकारीको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म त आज सर्वप्रथम मलाई जन्म दिने मेरो आमालाई एकदम सम्झिरहेकी छु। मेरो आमालाई यहीँबाट म नमन गर्न चाहन्छु। म नारीलाई जन्म दिने मेरो महान नारी आमालाई म यहाँबाट धेरै सम्झना भन्न पनि चाहन्छु। मेरो आमालाई हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। हामीले सर्वप्रथम त नारी भएर जन्मेकोमा हामीले आफूलाई सबैले गर्व गरौँ। नारी बिना कुनै पनि काम सहज हुँदैन जस्तो लाग्छ। हामीले आफूलाई एकदम नारी भएर जन्मेकोमा गर्व गरौँ। हामी कुनै पनि काम गर्नको लागि पछाडि नहटौँ। हाम्रा आवाजहरूलाई बुलन्द गराउँ। हामी डटेर लडौँ, डटेर हिँडौँ, सत्य मार्गमा हिँडौँ, सत्यको काम गरौँ। यो आधा आकाश ओगटेर बसेको हामी नारीहरू महान छौँ। कुनै पनि काम गर्नको लागि जहाँ पनि जाउँ नारीको धेरै नै आवश्यकता पर्दछ जस्तो लाग्छ। म आफूले आफूलाई पनि एकदमै म नारी भएर जन्मेकोमा म आफूलाई एकदम हृदयदेखि म गर्व गर्न चाहन्छु। र तपाईँ हामी सबैले पनि हामी नारी भएर जन्मेकोमा गर्व गर्नुपर्दछ। आज हामीले यो चाडको रूपमा मनाइरहेका छौँ अन्तर्राष्ट्रिय श्रमिक नारी दिवस भनेर। श्रम गरेर बस्नुहुने विभिन्न महिला आमा दिदीहरूलाई पनि हामीले सम्मान स्वरूप सम्मान गरौँ, सम्मान तरिकाले बोलौँ, सम्मान तरिकाले उहाँहरूलाई रेस्पेक्ट गरौँ भन्न चाहन्छु। र अन्त्यमा जति पनि यहाँ उपस्थित हुनुभएको छ आजको यो अन्तर्राष्ट्रिय नारी दिवस मनाउनको निमित्त सम्पूर्णलाई मैले हार्दिक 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 स्वागत गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु।
सहभागी हुन जानुपर्ने अवस्था आएको हुँदाखेरि हामीले उहाँलाई समय दिएर उहाँको शुभकामना मन्तव्य राख्नको लागि हामीले समय दिने भयौँ। यहाँहरू सबैले स्वीकार गरेर दिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि बर्दघाट नगरपालिका नगर उपप्रमुख श्री मायादेवी पौडेलज्यूलाई यस अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शुभकामना मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थिति आदरणीय मेरा आमा दिदीबहिनी, मिडियाकर्मी, सम्पूर्ण व्यक्तित्वमा मेरो बर्दघाट नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक आभार धन्यवाद टक्र्याउन चाहन्छु। आज हामीले 112औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइराख्दाखेरि हामी महिलाहरू धेरै विगतदेखि नै राजनीतिमा, सामाजिकमा, आर्थिकमा पछि पर्दै आइरहेको, हरेक स्थानमा सहभागिताको सुनिश्चितता हामी अहिले पुरुष समान नभएको अवस्था सम्पूर्णलाई जानकारी नै छ। र यसै गरी अन्तर्राष्ट्रिय एउटा अमेरिकाको कपडा कारखानामा महिलाहरूले श्रम गर्ने बेलामा श्रम गर्दै जाँदा एउटा समयको पनि सुनिश्चित नहुँदा र उहाँहरूले गरेको श्रमको समान ज्यालाको सुनिश्चितता नभएको हुँदा उहाँहरूले उठाएको बुलन्द आवाज, त्यसै गरी नेपालमा पनि राजनीतिको क्षेत्रमादेखि लिएर हरेक 2007 सालदेखि नै यो महिला अधिकारको बारेमा विभिन्न महिला सङ्घ अनि हाम्रो योगमाया कोइराला जस्तो साना प्रधान, शान्ता मानवी लगायतका महिला सङ्घ धेरै महिलाहरूले उठाउँदै आएको आवाजलाई हाम्रो अहिले त्यो आवाजलाई बुलन्द गर्दै, त्यो आवाजको कदर गर्दै हाम्रो अहिले सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यू लगायतका धेरै नेत्रीहरूले महिलाको हक अधिकारको बारेमा सुनिश्चित गर्ने कुरा आवाज उठाउँदै आइरहेको अहिले सङ्घीयता आइसकेपछि संविधानले सुनिश्चित गरेको जुन 33% हाम्रो महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने कुरा अहिले सुनिश्चित गरेको छ। र हामीले समग्रमा हेर्दाखेरि अहिले 33% हाम्रो महिलाको सहभागिता सुनिश्चित भएको र अहिले स्थानीय तहमा 41% महिलाहरू सुनिश्चित भएको छ सहभागीमा। तर हामी अहिले समग्रमा हेर्दाखेरि देशैभरि हेर्दाखेरि हामी नेपालमा 51.7% महिलाहरूको सहभागिता उपस्थिति रहेको ठाउँमा हामीलाई 33%ले हुने कि नहुने बारेमा यसको बारेमा पनि हामीले सुनिश्चित कसरी गराउने भन्ने बारे हामी सबैले आफ्नो आफ्नो ठाउँबाट एकबद्धता भएर लाग्नुपर्ने अवस्था छ। विशेष गरेर आज महिलाकै र यो श्रम दिवस भएको हुनाले मैले विशेष गरेर महिलाकै लागि धेरै कुरा गर्छु। हुन त हाम्रो समग्रमा विकास हुँदै गएको कुरा यहाँहरूलाई जानकारी नै छ, तर पनि विशेष गरेर महिलाहरूकै क्षेत्रमा अहिले महिलाकै आवाज नपुगेको भए आज यो ठाउँमा हामी पक्कै पनि उभिन्थेनौँ होला, तर अझै हामीलाई यतिले पनि पुगेको छैन। त्यसकारण हाम्रो आर्थिक, राजनीतिक, सामाजिकमा महिलाहरूको सुनिश्चितता गर्नको लागि अझै हामी पहल गर्नुपर्छ भन्ने कुरा मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। र विकास निर्माणका कामहरूमा हामीले धेरै भौतिक पूर्वाधारका कामहरू, स्वास्थ्य, शिक्षा, खेलकुद अनि न्यायको क्षेत्रमा अहिले हाम्रो बर्दघाट नगरपालिकामा पनि 200 भन्दा बढी महिलाहरूलाई, धेरैजसो महिलाहरू नै पीडित भएको हुनाले त्यतिलाई हामीले एकदम दुइटैको विन विन गराएर न्याय दिएको पनि कुरा छ। र यस्तै समग्र स्वास्थ्यको कुरा गर्ने हो भने हामीले कुनै पनि महिला र आमा र बच्चा मृत्यु नहोस् भनेर अहिले स्थानीय तहले बर्थिङ सेन्टरहरू 5वटा बर्थिङ सेन्टर आयोजना गरेर र 4वटा एम्बुलेन्स खरिद गरेर धेरै सेवामा कार्य गरेको कुरा र हाम्रो सुत्केरी आमाहरूलाई पालिकाभित्र जाँदा एम्बुलेन्सको खर्च नलाग्ने र कुरुवाहरूलाई पनि खर्चको व्यवस्था र ती महिला सुत्केरी भइसकेपछि 5000 रुपियाँ पोषण खर्च र वृद्ध आमाहरूलाई पनि 6000 पोषण खर्च, यस्ता यावत कुराहरू धेरै विकासका कामहरू भएका छन् र धेरैलाई जानकारी पनि नहुन सक्छ। तर अझै पनि हामीले बोले गरेका कामहरू धेरै कामहरू अझै हामीले गर्न बाँकी नै छ। अब यहाँहरूको साथ सहयोग, यहाँहरूको आवाजलाई सधैँ हामीले मनन गर्दै यहाँहरूको सरसल्लाह अनुसार नै अगाडि बढ्ने कुरा पनि मैले एउटा बर्दघाटको नगरपालिकाको उपप्रमुखको हैसियतले र एउटा महिलाको हैसियतले पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। आगामी दिनमा हामी कसरी अझै अगाडि बढ्न सकिन्छौँ र महिलालाई आफ्नो हक अधिकार दिलाउनको लागि, सुनिश्चित गर्नको लागि अझै कसरी पहल कदमी गर्ने कुरालाई यहाँहरूसँग म सदैव सहकार्य गर्दै आज धेरै ठाउँमा कार्यक्रममा जान पर्ने भएको हुनाले दिनभरि यहाँहरूसँग बस्ने इच्छा हुँदाहुँदै पनि म यहाँहरूलाई समय दिन।
श्री रविन्द्र हमालज्यूलाई शुभकामना मन्तव्य राखिदिन आउनको लागि म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यू। आज हामी 112औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउन गइरहेका छौँ। यसको स्लोगन छ सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने। वास्तवमा संसारभरि नै एउटा लैङ्गिक विभेद भन्ने कुरा हामी जस्तो सानो गरिब देशमा मात्र हुँदो रहेनछ, युरोप अमेरिका जस्ता देशमा पनि लैङ्गिक विभेदहरू हुँदा रहेछन्। एउटा पुरुष र महिला भएकै कारणले, पुरुषभन्दा अर्को जेन्डर भएकै कारणले, महिला भएकै कारणले धेरै विभेदहरू खप्न संसारभरि पर्दो रहेछ। आज 112औं श्रमिक महिला दिवस मनाइरहँदा 112 भनेको शतकभन्दा अगाडि हामी कहाँ मात्रै हुँदो रहेनछ। प्रजातन्त्रका जननी भन्ने देशहरूमा पनि यी कुरा भएका रहेछन् हिजोका दिनमा। यो श्रमिक महिला दिवसको इतिहास यसो पल्टाएर हेर्दा शतकौँ अगाडि 1857 मार्च 8 अर्थात् आजकै दिनमा अमेरिकाको कुनै एउटा सुती कपडा बनाउने उद्योगमा महिलाहरूलाई दासको व्यवहार गर्ने, उनीहरूको कुनै पारिश्रमिकको नि निश्चितता नहुने, मालिकले खटाए जति काम गर्न पर्ने अनि उसले दिए जति पारिश्रमिक थाप्नुपर्ने अवस्था हिजोको त्यो क्रूर औद्योगिक क्रान्ति भइरहँदा त्यो अवस्था अमेरिकी महिलाहरूले त्यो कारखानामा भोग्न पर्दा उहाँहरूले आन्दोलन गर्नुभयो त्यसका विरुद्धमा। हामी पनि मान्छे हौँ तिमीहरू जस्तै, हामी पनि 8 घन्टा काम गर्ने, 8 घन्टा मनोरञ्जन गर्ने, 8 घन्टा सुत्न पाउने, हामीलाई पनि अधिकार चाहिन्छ भनेर जुन आन्दोलन सुरुवात गर्नुभयो, त्यसका बावजुद पनि ठाउँ ठाउँमा धेरै प्रकृतिका आन्दोलनहरू भए। महिलाहरूले पुरुषका जस्तै अधिकार पाउनको लागि महिलाहरूले मत दिने अधिकार रहँदैन थियो। महिलाहरूले अझै पनि कतिपय देशहरूमा ड्राइभिङ लाइसेन्स नपाउने, केही मुस्लिम कन्ट्रीहरूमा त्यस्तो अवस्था पनि हिजो अस्तिसम्म पनि विद्यमान थियो। महिला भएकै कारणले पढ्न नपाउने अफगानिस्तानमा हिजोसम्म त्यस्तो अवस्था थियो, भले आज आएर केही खुकुलो भएको छ। अहिले पनि महिलाहरूलाई पुरुष जस्तै मान्छे नठान्ने अवस्था विद्यमान छ। तसर्थ यसका विरुद्धमा आन्दोलन गरेर धेरै महिला नेत्रीहरूले ठुला ठुला आन्दोलनको आयोजना गरेर यो अहिलेसम्मको अधिकार हामीले प्राप्त गर्न सफल भएका हौँ। र 1907 मा मार्च 8 कै दिन श्रमिक महिला सङ्घ गठन भयो र 1910 को दोस्रो सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन गरेर यो मार्च 8लाई श्रमिक महिला दिवस मनाउने भनेर थालनी गरियो र अहिले संसारभरि नै महिला दिवस मनाइन्छ। यसरी हेर्दा नेपालमा कहिले मनाइयो भन्ने पनि लाग्न सक्छ। सामान्यतया 36 सालको आन्दोलन पश्चात 37 सालमा अनेमा सङ्घ पुनर्गठन भएसँगै यही जिल्लाका नेत्री शान्ता मानवी, त्योभन्दा अगाडि विष्णु कुमारी वाइवा पारिजात, उहाँहरूका आन्दोलन, उहाँहरूका कार्यक्रम उहाँहरूले भूमिगत रूपमा पनि थाल्नुभयो। 37 सालदेखि यो विधिवत रूपमा नेपालमा मनाउँदै आइरहेको देखिन्छ। तसर्थ विभेदहरू संसारभरि हुँदा रहेछन्, हरेक प्रकृतिका विभेदहरू हुँदा रहेछन्। वर्गीय हुन्छ, लिङ्गीय हुन्छ, क्षेत्रीय हुन्छ। त्यसमा हामी आज महिला र पुरुष, पुरुष र महिला भएकै कारणले महिलाहरूले विभेद सहन परेको र इतिहासमा धेरै आन्दोलन गरेर मात्रै आजका दिनमा महिलाहरूले सँगै मत हाल्ने अधिकार, सँगै अन्य सामाजिक राजनैतिक अधिकारहरू प्राप्त गरेको दिनलाई 8 मार्चलाई हामी श्रमिक महिला दिवस भनेर त्यो श्रमिकहरू जसले कपडा बुन्ने काम गर्नुहुन्थ्यो उहाँहरूले आन्दोलन गरेको त्यो विशेष दिनलाई सम्झेर महिला अधिकारका लागि मार्च 8लाई श्रमिक महिला दिवसका रूपमा सधैँ मनाउँदै आइरहेका छौँ।
डाक्टर घनश्याम न्यौपानेज्यूलाई यो वक्तित्व कलाको नियम र समयहरू बताइदिनु हुनुको लागि मैले मञ्चमा निम्त्याउँछु।
अहिले म खास लामो बोल्ने पक्षमा छैन। हामीलाई यहाँ निर्णयको जिम्मेवारी दिइएको छ, मूल्याङ्कनको जिम्मेवारी दिइएको छ। आजको शीर्षक यहाँहरूलाई थाहा छ होला अवश्य पनि। यो मूल्याङ्कनको रूपरेखा म यहाँहरूलाई कसरी मूल्याङ्कन गरिनेछ यसको रूपरेखा बताउनेछु। तपाईँहरूले बोल्ने क्रममा चारवटा बुँदामा हामीले मूल्याङ्कन गर्ने आधार बनाएका छौँ। एउटा सम्बोधन, त्यसरी सम्बोधनमा तपाईँको सम्बोधन सारपूर्ण र कतिको स्तरीय छ, उत्कृष्ट छ, त्यहाँनिर हेरिनेछ। सम्बोधनको लागि तपाईँको 10 अङ्क निर्धारण गरिएको छ। त्यस्तै विषयवस्तु, तपाईँ आफ्नो विषयवस्तुमा आज निर्दिष्ट गरिएको, आज तोकिएको जुन चाहिँ शीर्षक हो, त्यो शीर्षकको विषयमा कतिको केन्द्रित भएर बोल्नुहुन्छ। तपाईँले बोल्ने तपाईँको विषयमा हो, त्यो विषयलाई तर्कहरूले, दृष्टान्तहरूले, प्रमाणहरूले र केही आफ्ना भावनाहरूले पुष्टि गर्ने हो। त्यसैले विषयवस्तुमा तपाईँ कतिको केन्द्रित हुन सक्नुहुन्छ, त्यो विषयवस्तुलाई 40 अङ्क प्रदान गरिएको छ यहाँ, 40 अङ्क है। यस्तै तपाईँको भाषा शैली, मन्तव्य भन्ने बित्तिकै, वक्तृता भन्ने बित्तिकै त्यहाँ भाषा शैलीको पनि भूमिका रहन्छ। तपाईँले कस्तो भाषा प्रयोग गर्नुभयो त हुन्छ। यहाँ हाम्रो अध्यक्ष देवी म्यामले 7 मिनट गरिदिने भन्नुभएको छ, 7 मिनट राखिएको छ। तर पनि 5 मिनटलाई हामी खास महत्त्व दिन्छौँ। 7 मिनटसम्म बोल्न सक्नुभयो भने पनि ठिकै छ, राम्रै हुन्छ। त्यो 7 मिनट बढीमा बोल्न तपाईँ पाउनुहुनेछ। 6 मिनटमा तपाईँलाई जनाउ सङ्केत गरिनेछ, जनाउ घन्टी, यहाँ घन्टी छ कि छैन, घन्टी छैन भने पनि सङ्केत गर्नुपर्ने हुन्छ। र यो आयोजकले एउटा सङ्केतक, समय सङ्केतक, समय सूचकको व्यवस्था गर्नुपर्ने हुन्छ। वक्ता जब उसले सम्बोधन सुरु गर्छ, सम्बोधन श्रीमान सभापतिज्यू अथवा अध्यक्षज्यू भन्न सुरु गरेदेखि नै उसको समय गणना हुन्छ र त्यो 7 मिनटसम्म बोल्न पाउनुहुन्छ। 6 मिनटमा अब तपाईँको 1 मिनट बाँकी छ है भन्ने सङ्केत गरिन्छ। अनि यो सम्बन्धित विषयमा बोल्दाखेरिमा तपाईँ सम्बन्धित विषयमा केन्द्रित भएर बोल्नुपर्नेछ, हैन? त्यो अघि पनि कुरा आइसकेको छ, सम्बन्धित विषयमा केन्द्रित भएर बोल्नुपर्नेछ। कुनै पनि व्यक्ति, पद, संस्था, यहाँ ध्यान दिनु होला है त, कुनै पनि निश्चित व्यक्ति, पद र संस्थालाई लाञ्छित गर्न पाइने छैन, आरोपित गर्न पाइने छैन। अर्थात् त्यसको नाम लिएर तोकेरै उसलाई आरोपित गर्न पाइने छैन। अनि तोकिएको समयभित्र आफ्नो समय, आफ्नो वक्तृता प्रस्तुत गरिसक्नुपर्नेछ र जसले तोकिएको समयभन्दा पनि बढी लिनुहुन्छ उहाँहरूको अङ्क घट्दै जान्छ। जब तोकिएको समयभन्दा बढी बोल्न थाल्नुहुन्छ तपाईँ, एकछिन त बोल्छु, एकछिन त बोल्छु ने, मञ्चबाट कोही मान्छेहरू, नेताहरू अर्थात् वक्ताहरू, साहित्यकारहरू पनि बोल्दा एकछिन त अलि मलाई 2 मिनट समय दिनुहोस्, 1 मिनट समय दिनुहोस्, यहाँ त्यो लागू हुँदैन। तपाईँको अन्तिम सङ्केत जनाएपछि तपाईँ बोल्दा बोल्दै नटुङ्गेको भए पनि चट्ट छोडेर निस्किनुहोस्, तपाईँको अङ्क प्राप्त हुन्छ। तर छोड्नु भएन भने तपाईँको अङ्क घट्न थाल्छ। अनि निर्णायक मण्डलको जुन निर्णय हुन्छ त्यो अन्तिम हुन्छ, त्यो नै लागू हुन्छ, त्यो नै मान्य हुन्छ। यदि कुनै त्यस्ता समस्याहरू आइपरे, कुनै विवाद उत्पन्न भयो भने त्यो आयोजक मण्डलले आफै बुझ्छ, निर्णायक मण्डलले आफ्नो निर्णय बुझाउँछ र त्यहाँभित्र कुनै त्यस्ता विवाद आए, हैन, समस्या उत्पन्न भयो भने आयोजकले त्यसको जिम्मेवारी लिनुपर्छ, निर्णायक मण्डलले जिम्मेवारी लिँदैन, उसले आफ्नो जिम्मेवारी दिएको हुन्छ, सुम्पेको हुन्छ। त यति भन्दै अब यहाँहरू जो जो यहाँ सहभागी हुनुहुनेछ तपाईँ सबैलाई हार्दिक शुभकामना छ। निकै राम्रोसँग तपाईँहरूले यहाँ प्रस्तुति दिनुहुनेछ र यो अवसर हो, बडा राम्रो अवसर हो, हैन। महिला दिवसको अवसरमा, नारी दिवसको अवसरमा महिलाहरूले आफ्नै विषयमा केन्द्रित भएर बोल्न पाउनु यो अत्यन्त खुसीको अवसर पनि हो, अत्यन्त सुन्दर अवसर पनि हो। यसको लागि तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
ल, अब हाम्रो वक्तित्व कलामा सहभागी हुने सहभागीहरूको नाम फेरि पनि पढ्न चाहन्छु। आफ्नो नम्बर कति नम्बरमा नाम पर्यो भनेर सुन्नु होला है। 1 नम्बरमा बिजु खाँड, 2 नम्बरमा अनिता शर्मा, 3 नम्बरमा सुमित्रा नेपाली, 4 नम्बरमा पूजा
महिला दिवसको कार्यक्रमको अध्यक्ष महोदय, निर्वाचन निर्णायक मण्डलको प्रमुख एवं सदस्यज्यूहरू र विभिन्न आफ्नै कार्यक्षेत्रबाट यस कार्यक्रमलाई भव्य गराउन उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत बिजु खाँडको तर्फबाट हार्दिक नमस्कार टक्र्याउँदछु, स्वीकार्नुहोस्। र आज यस दाउन्ने महिला बौद्धिक सहकारी संस्थाले यो एउटा वक्तित्व कला अगाडि सारेको छ, त्यसमा मैले पनि एउटा भाग लिने इच्छा जाहेर गरेँ। नेतृत्व भनेको के हो र महिलाको नेतृत्व भन्ने विषयमा जुन वक्तित्व कला छ, नेतृत्व भनेको एउटा सामूहिक उद्देश्य, सामूहिक लक्ष्य पुरा गर्नको लागि गरिने क्रियाकलाप अथवा त्यस लक्ष्य पुरा गर्नको लागि गरिने जुन अहम भूमिका खेल्ने जुन कार्यक्रमलाई अगाडि लानको लागि अहम भूमिका जसले खेल्छ, जसको त्यसको नेतृत्व गर्छ, त्यसलाई नै नेतृत्व भन्ने लाग्दछ। र यो नेतृत्व गर्दाखेरि हिंसात्मक पनि हुनसक्छ, अहिंसात्मक पनि हुनसक्छ। जुनसुकै अवस्थामा नेतृत्व तहमा लाग्ने जो हुनुहुन्छ, जसले नेतृत्व गर्छ उसँग साहस आँट पनि हुनपर्दछ र सचरित्र पनि हुनपर्दछ। र नेतृत्व गर्दाखेरि जुन समूहको नेतृत्व गरिएको छ त्यो नेतृत्वमा समग्र सबै लेभलको चाहिँ नि भावनाको कदर गर्न सक्न पनि पर्दछ। र त्यो नेतृत्व गर्दाखेरि नेतृत्व पक्षले जुन नेतृत्वलाई डिल गरिरहेछ त्यसमा हामीले निर्देशन गर्न सक्ने, त्यसमा समन्वय गर्न सक्ने पनि हुनपर्दछ। र त्यसमा नेतृत्व गर्ने जुन गुण छ त्यसले सबैको भावनालाई कदर गर्ने र समय परिस्थिति त्यो नेतृत्व जुन हामीले कार्यक्रम छ त्यो कार्यक्रमले जस्तो सुकै अवस्था लिँदा पनि हामीले त्यहाँनिर निर्णायक भूमिका निभाउन सक्ने आँट र साहस लचकता पनि त्यहाँ हामीले अपनाउनु पर्दछ, मलाई त्यो लाग्दछ। र नेतृत्व, महिलाको नेतृत्व किन भन्दा मलाई लाग्छ यो लिङ्गको आधारमा समाजमा हुने जुन विभेद छ त्यसको अन्त्यको लागि मूल रूप त्यो हो। र नेतृत्व जुन महिला नेतृत्व भयो भने आजसम्म जुन लैङ्गिक विभेदका चपेटामा जुन परिएका छ, महिला र पुरुषको जुन दुई धारमा बगेको छ त्यो धार एकै धारमा बगाउने, एकै धारमा चल्ने खालको वातावरण मिलाउन हो भन्ने मलाई लाग्दछ। र महिलाले गर्ने जुन नेतृत्व छ, जुन 62-63 को आन्दोलनको नेतृत्वले 33% सिटको चाहिँ नि कायम गरेको छ र विभिन्न कालखण्डमा विभिन्न कार्यकालमा महिलाहरूले जुन नेतृत्व गर्नुभएको छ, जुन महिलाहरूले महिला हिंसा विरुद्धको आवाज उठाउनु भएको छ, त्यसले पनि केही उपलब्धि भएको छ जस्तो लाग्छ। जस्तै महिलाहरूको हक अधिकार र जुन महिलाहरूलाई पढाइको विषयमा, महिलाहरूलाई बिहाबारीको विषयमा दाइजो प्रथा सदैवदेखि पितृसत्तात्मक सोचले जुन जगडेको समाजलाई रूपान्तरण गर्नको लागि एउटा महिलाको अहम भूमिकामा नेतृत्व चाहिन्छ जस्तो मलाई लाग्दछ। र नेतृत्व त्यो जुन समूहको जुन सवालको नेतृत्व हामीले गरेको छ त्यो सवालमै अडिएर त्यो सवालको नेतृत्व गर्दाखेरि त्यसले हिंसात्मक लिन सक्छ, अहिंसात्मक लिन सक्छ। सबै अहिंसात्मक हुन्छ भन्नु छैन, हिंसात्मक पनि हुनसक्छ। र त्यो बेलामा पनि साहसिलो आँट गरेर एउटा नेतृत्व पङ्क्तिमा बस्नेले निर्णायक तहमा भूमिका पनि गर्न सक्नु पर्दछ। र हरेक त्यो समूहमा भएका हरेक लेभलका, ग्रास लेभलका, माथिल्लो लेभलका सबैको मनोभावनालाई बुझ्न सक्ने, सबैलाई मूल्य र मान्यता गर्न सक्ने र उहाँहरूलाई त्यो सवालगत उत्प्रेरणा जगाउन सक्ने त्यस्तो खालको एउटा नेतृत्व भूमिका खेल्नेमा त्यस्तो खालको क्षमता पनि हुनपर्दछ, मलाई त्यो लाग्दछ। र नेतृत्वले जुन सवाललाई हामीले लिएर हिँडेको छ र त्यो नेतृत्व एउटा संस्थागत पनि हुनसक्छ, एउटा समूह संस्थाले पनि लिन सक्छ, एउटा समूहको अग्रिम भूमिका निभाउनेले पनि गर्न सक्छ। र नेतृत्व भनेको हामीले हरेक सवालगतको नेतृत्वलाई त्यो सवालगत ठाउँ ठाउँमा हामीले त्यो समूहलाई उहाँहरूको लक्ष्य र उहाँहरूको जुन उद्देश्य पुरा नहुन्जेलसम्म अगाडि हामीले बढ्न सक्ने त्यो क्षमता पनि हुनपर्छ नेतृत्वमा। र महिला नेतृत्व जहाँ मलाई लाग्दछ महिलाले जहाँ नेतृत्व गर्नुभएको छ पक्कै पनि यो समाजमा महिलामाथि हुने हिंसा र जुन महिलालाई विभेदीकरण गर्नेलाई महिलालाई सशक्तिकरण गर्ने र महिलाको पहुँच पुर्याउनको लागि नै यो महिलाको नेतृत्व अति आवश्यक छ। र निर्णायक तहमा महिलाको अहिले पनि जस्तै महिलाको नाममा सम्पत्ति छ तर उहाँले त्यो सम्पत्तिलाई आफू खुसी चलाउन नसक्ने र महिलाहरूको हरेक सवालमा हरेक क्षेत्रमा महिलाहरूलाई पठाइरहेको छ तर त्यहाँ गएर यो यो गरौँ है भनेर निर्णय गर्न नसक्ने, उहाँहरूलाई चारैतर्फ चाहिँ नि हरेक उसबाट चाहिँ नि बन्दी गराएको, उहाँलाई निर्णायक तहमा गएर भूमिका निभाउन नसक्ने अवस्था पनि छ। त्यस कारणले यो महिलाको अहम भूमिकालाई हामीले अगाडि बढाउन यो आज यो नारी दिवसको दिन जुन यो पनि एउटा श्रमिक महिलालाई अत्याधिक श्रमको क्षेत्रमा र पुरुष र महिलालाई एउटा ब्यालेन्स भएन भनेर नै महिला श्रमिकलाई चाहिँ नि अगाडि बढाउनको अधिकारको लागि आजको यो दिनलाई चाहिँ नि श्रमिक महिला दिवस भनेर मनाइएको हो। र हामीले यसै गरी फेरि अर्को अब आउने पिँढीहरूले छोरा र छोरीले फेरि महिला र पुरुषको चाहिँ नि आन्दोलन, महिला र पुरुषको चाहिँ नि लडाइँ गर्न नपरोस् भनेर आजैदेखि महिलाको नेतृत्व हुन पर्दछ भन्ने हाम्रो माग राखिएको छ। र नेतृत्वले जुनसुकै अवस्थामा जस्तोसुकै सवालमा सवालगत नेतृत्व अन्तिमसम्म चल्न सक्नुपर्छ, जान सक्नुपर्छ भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद।
दोस्रो नम्बरमा अनिता शर्मा अधिकारीज्यूलाई म अगाडि निमन्त्रणा गर्छु।
अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू र निष्पक्ष निर्णायक मण्डल, यहाँ उपस्थित हुनुभएका आमा दिदीबहिनीहरू, दाजुभाइहरू र मेरा प्रतिस्पर्धी साथीहरू, यहाँहरू सबैलाई म अनिता शर्माको तर्फबाट हार्दिक अभिवादन स्वीकार्नुहोला। आजको यस महान दिन नारी दिवसको अवसरमा मलाई नेतृत्वमा महिला सहभागिता भन्ने शीर्षकमा बोल्ने मौका दिनुभएकोमा आयोजकलाई आफ्नो हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अब म विषयवस्तुतिर प्रवेश गर्न गइरहेको छु। नेतृत्वमा महिला सहभागिता भन्ने बित्तिकै मलाई के लाग्छ भने यसमा नेतृत्व नै प्रमुख कुरा हो र अब नेतृत्व भनेको के हो त भन्ने विषयमा मेरो विचारमा मैले जाने अनुसार केही दुई चार शब्द बोल्न गइरहेको छु। नेतृत्व भन्नाले जिम्मेवारी वहन गर्न सक्ने क्षमता अथवा खुबी हो भन्ने बुझिन्छ र जुन व्यक्तिमा त्यस्तो जिम्मेवारी वहन गर्न सक्ने क्षमता हुन्छ, खुबी हुन्छ, त्यस्तो व्यक्तिलाई हामीले नेता भन्दछौँ। र नेतामा सामूहिक भावनाको विकास हुनुपर्दछ, सबैको हितलाई समेटेर काम गर्न सक्ने खुबी नेतामा हुनुपर्दछ। र यस अर्थमा नेता भन्ने बित्तिकै ठुल्ठुला राजनैतिक दलका नेताहरू मात्रै नेता हुन् भन्ने होइन। सामूहिक भावना र उद्देश्य भएको जुन पनि दुई चारजना समूहको झुन्डको नाइके पनि हुन सक्छ, एउटा घरको घरमुली पनि नेता हो, स्कुलको व्यवस्थापक प्रिन्सिपल पनि नेता हो, बच्चाहरूको नाइके पनि नेता हो, अनि एउटा टोलको अध्यक्ष पनि नेता हो, समूहको अध्यक्ष पनि नेता हो, संस्थाको अध्यक्ष पनि नेता हो भन्ने कुरा मैले यहाँहरूलाई अवगत गराउन चाहेँ। र नेतामा सामूहिक भावना हुने भएकोले सामूहिक भावना र उद्देश्य प्राप्तिको लागि गरिने काम नै नेतृत्व हो। अब हामी महिलाहरू नेतृत्वमा किन आउनुपर्छ त भन्दा हामी महिलाहरू सदियौँदेखि खालि चुलो चौको घर परिवार छोराछोरी सम्हाल्दैमा ठिक्क छ। महिलाहरू घर बाहिर निस्के भने, छोरी बुहारीहरू घर बाहिर निस्के भने छोरी बुहारीहरू बिग्रन्छन्, पहिला जान्छन्, बाबुआमाको इज्जत जान्छ, समाजमा कलङ्क लाग्छ भनेर छोरी बुहारीहरूलाई हाम्रो पुरुष प्रधान समाजले सदियौँदेखि घरभित्र नै सीमित गर्दै आइरहेको थियो र अझै त्यसमा केही न्यूनीकरण हुँदै गए पनि त्यो समस्या कम हुँदैछ।
तर समस्या त छँदैछ, थोरै कम भएको मात्र हो। र यस सन्दर्भलाई मैले एउटा कुख्यान भन्न चाहन्छु। त्यो कुख्यानको प्रयोग गर्दै के भन्न चाहन्छु भने, छोरी गाई बस्तु बिग्रियो कालो कैलो, छोरी बुहारी बिग्रियो अर्काको दैलो रे। जब छोरी बुहारीहरू अर्काको दैलोमा जान्छन् तब छोरी बुहारीहरू बिग्रिन्छन् भन्दै घरभित्र मात्रै सीमित राखेपछि त्यस्ता महिलाहरूको विकास कसरी हुने, शारीरिक र मानसिक विकास कसरी हुने? त्यस कारणले पनि महिलाहरू पछि पर्दै आइरहनु भएको हो। र महिलाहरूको नेतृत्व विकास अथवा आजको शीर्षक नेतृत्वमा महिला सहभागिता भन्नको लागि यो शब्द त्यसै आएको होइन होला। नेतृत्वमा महिला सहभागिता भन्ने शब्द अहिले आएको छ प्रचलनमा, हामीहरू यसको बारेमा बोल्न गइरहेका छौँ। तर यसमा हाम्रा अग्रज महिलाहरूले निकै ठुलो सङ्घर्ष गर्नुभएको छ, जेल खानुभएको छ, नेल खानुभएको छ, हत्कडी लगाउनु भएको छ। त्यतिले मात्र नपुगेर आफ्नो जीवनको नै बलिदान दिनुभएको छ। उहाँहरूको आहुति, जीवनको आहुति अथवा बलिदानको कारणले गर्दा नै आज हामी आएर यतिसम्म बोल्न सकेका हौँ, यति सुविधा पाइएको छ यो शीर्षकमा बोल्नको लागि। महिलाहरू अगाडि बढ्दा लौ के पोथी बासे मुख छँदा छँदै नाकले पानी पिए भन्ने हाम्रो समाजले महिलाहरूलाई यत्रो अधिकार त्यसै दिएको होइन होला। महिलाहरू आफू लडेर उहाँहरूसँग त्यो अधिकार खोसेर लिएर आउनुभएको हो। अब राज्यको हरेक निकायले महिलाहरूलाई 33% अधिकार हरेक निकायमा सुनिश्चित गरेको छ। तर हामी आधा आकाश ढाक्ने, आधा धरती उचाल्ने नारीहरूको जनसङ्ख्याको हिसाबले पनि पुरुषहरू 48.96% र महिलाहरू 51.04%मा छौँ भने हामी महिलाहरू किन 33%मा चुप लागेर बस्ने? हाम्रो जनसङ्ख्याको हिसाबले पनि हामीहरूलाई 50% अधिकार राज्यको हरेक निकायले सुनिश्चितता गर्नुपर्छ। महिलाहरू त्यसै हामीहरू विभिन्न राजनैतिक दलहरूमा जुन संविधान बनाउँदाखेरि 2072 सालको संविधान बनाउँदाखेरि जुन राजनैतिक पार्टीहरू मिलेर संविधान बनाए, तिनै राजनैतिक पार्टीहरूमा पनि महिलाहरूको सहभागिता ज्यादै न्यून छ, ज्यादै कम छ। कुनै कुनै अवस्थामा त महिलाहरूको सहभागिता शून्य प्राय नै छ। तर अब त्यस्तो हुनु हुँदैन। पुरुषहरू जे भए पनि हुन त हाम्रा अग्रजहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले महिलाहरूलाई अगाडि ल्याइहाले पनि एउटा नियमको परिधिमा परेर मात्र महिलाहरूलाई त्यो सिट दिनुभएको, उहाँहरूले खुसी साथ राजी साथ त्यो सिट दिनुभएको होइन। नत्र भने हाम्रो अरू टाढाको कुरा छोडौँ, हाम्रो यही बर्दघाट नगरपालिकामा 16वटा वडा छन्। त्यसमा हाम्रो महिला वडा अध्यक्ष भनेको जम्मा 2 नम्बर वडाको मात्र हुनुहुन्छ। अरू 15जना महिला वडा अध्यक्षहरूमा सबै 15जना वडा अध्यक्षहरूमा सबै पुरुषहरू नै हुनुहुन्छ। यसको ज्वलन्त उदाहरण महिला विभेद भएको छ। सिटमा 33% दिए पनि व्यवहारमा लागू भएको छैन भन्ने कुरा यहीँ देख्न सकिन्छ। तसर्थ सभापति महोदय, महिलाहरूलाई निकै ठुलो विवाद छ। महिलाहरूलाई 33% आरक्षण त गरिएको छ, तर प्रमुख पदहरू कुनै पनि दिइँदैन। दिन पर्यो भने पनि बडो गाह्रो मुस्किल हुन्छ। जब महिलाहरूले बल्ल बल्ल पद पाएर जान्छन् त्यसैमा पनि उनीहरूलाई विभेद हुन्छ भन्ने कुराहरू जितेर गइसक्नु भएको महिला प्रतिनिधिहरूले गर्नुभएको छ। जस्तो पुरुष मेयर भयो, उपमेयर भयो भने उसले त्यो भएकै दिनबाट गाडी चढेर हिँड्छ अरे।
र यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यूहरू र यस दाउन्ने देवी बहुउद्देश्य सहकारी संस्थाको अध्यक्षज्यू र दुधको दुध पानीको पानी छुट्याउनको लागि हातमा कपी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुभएका महिला दिदी बहिनी आमा सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका दिन आज यस मञ्चमा आएर मैले दुई शब्द राख्न पाउँदाखेरि यस दाउन्ने देवी बहुउद्देश्यीय संस्थालाई मैले व्यक्तिगत र मर्चघोला विकास आमा समूहबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्यो भने हाम्रो देश नेपाल धेरै पिछडिएको छ। हाम्रो देश नेपालका महिलाहरू कति दुःख पीर कष्टमा झेलिएर बाधिनु भएको छ। आज हाम्रो देशमा शिक्षाको कारण बेरोजगारका के अरे अशिक्षितको कारण बेरोजगारको कारणले गर्दाखेरि आज हाम्रो नेपाल पछाडि परेको छ। आज हामी नारी पिछडिए हुनु परेको छ। र आज यस हाम्रो देश नेपालमा शिक्षा र रोजगार हुन्थ्यो भने आज हामी यति पीडामा पर्नुपर्ने थिएन। आज विदेशमा गएर महिला दिदीबहिनी पुरुष दाजुभाइहरू गएर उनीहरूले विदेशमा रगत पसिना बगाउनु पर्ने थिएन उनीहरूलाई। आज उनीहरू विदेशमा गएर रगत पसिना बगाउनु परेछ। त्यसै कारणले गर्दाखेरि कति विकृति फैलिएको छ हाम्रो नेपालमा, आज हाम्रो समाजमा त्यस्तै भइरहेको छ। त्यसैले गर्दाखेरि आज यो अशिक्षित बेरोजगारले गर्दा हो। आज यो रोजगार हुन्थ्यो भने हाम्रो देश नेपालमा विदेशिनु पर्ने थिएन हाम्रो समाजमा दाजुभाइ दिदीबहिनीहरू। त्यसैले गर्दाखेरि नै आज हामीलाई शिक्षाको र रोजगारको खाँचो छ, त्यही भन्न चाहन्छु। र अर्को कुरा, आज हाम्रो देश नेपालमा धेरै जस्तो बलात्कारी भइरहेको छ। जस्तै निर्मला पन्त छिन्, उनीलाई अहिले कसैले पनि न्याय दिन सकेको छैन उहाँ उसलाई। त्यसैले निर्मला पन्त जस्तो बालिकालाई चरित्र हत्या गरेर उसलाई के अरे न्याय दिन सकिएको छैन। यही शब्द भन्दै आज हामीले न्याय के अरे आज यही शब्द दुई शब्द बोल्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। जय नारी, जय नेपाल।
हाम्रो पूजा परियार बहिनी आफ्नो कुरा राख्दा राख्दै भावविह्वल भएर बोल्न सक्नु भएन। धन्यवाद, उहाँ यहाँसम्म आएर आफ्नो कुरा राख्न पनि कोसिस गर्नुभयो, उहाँलाई सम्मान छ, धन्यवाद। र अब हाम्रो 5 नम्बरमा हुनुहुन्छ कृष्णमाया पराजुली।
हातमा तराजु लिएर निर्णयको लागि हातमा तराजु लिएर यहाँ बस्नुभएका निर्णायक मण्डलज्यू, आज यस वक्तित्व कलामा भाग लिनुभएका मेरा प्रतिस्पर्धी साथीहरू, आज यस 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा पाल्नुभएका सम्पूर्ण महिला दिदीबहिनी तथा सज्जन वृन्दहरू, आज 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा म आफूलाई यो यहाँ उपस्थित भएर बोल्न पाएकोमा अति नै खुसी भएको छु र यो धन्यवाद आयोजकवृन्द। आज 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अन्तर्गत आजको विषयवस्तु रहेको छ नेतृत्वमा महिला सहभागिता। म एउटा आफू महिला भएको हुँदाखेरि पनि आज यो विषयमा बोल्न पाउँदा असाध्यै खुसी, हौसला बढिरहेको छ, खुसी भइरहेको छु। महिला शब्द यति राम्रो छ कि महिला महान हिम्मतवाली पालन पोषण गर्ने महिला हुन्, जसलाई राज्यले 33% आरक्षण दिएर एउटा साँघुरो घेरामा बाँधेको छ।
अहिलेको भर्खरको जनगणना अनुसार पनि नेपालमा पुरुषभन्दा महिलाको सङ्ख्या बढी भएको छ, तर 33%मा मात्रै हामीलाई सीमित आरक्षण दिएर बाँधेको छ। जनसङ्ख्याको आधारमा बराबरी हुनुपर्ने हो, तर अझै पनि 51% भनेको छ। समानताको आधारमा पनि बराबरी हुनुपर्ने हो, बराबर दिएको छैन, हामीलाई 33%मा दिएर बाँधिएको छ। नेपालका हरेक स्थानीय तहहरूमा हेर्नुहोस्, महिला प्रमुख कतिजना हुनुहुन्छ? नेपालका हरेक स्थानीय तहमा हेर्नुहोस्, महिला प्रमुख कति हुनुहुन्छ? जम्मा 10% मात्रै हुनुहुन्छ होला प्रमुखमा, अरू सबै केमा छ? उपप्रमुखमा। उपमा किन बाँधियो त? एउटा उपमा किन बाँधियो त? यस म्यान बनाएर। किनभने पुरुषहरूले जसो भन्यो महिलाहरूले उसै भन्ने गर्ने। आफूहरू कोही महिलाहरू अलिकति कार्यकारी पद पाउनु भएको छैन, कोही जसो तसो जानुभएकोले नि उहाँले आफ्नो पुरा क्षमता देखाउन पाउनु हुँदैन। हाम्रो देशमा विभिन्न जनआन्दोलनहरू भए, विभिन्न सामाजिकहरू भए, जनचेतनाहरू फैलिए, महिलालाई अधिकार दिनुपर्छ, तर त्यो एउटा सीमित लेखमा मात्रै सीमित रह्यो, त्यसको लागू हुन सकेको छैन। हरेक ठाउँमा महिलालाई प्रमुख दिनुपर्ने हुन्छ, हरेक काममा महिलालाई कार्यकारीको भूमिका दिनुपर्ने हुन्छ। एउटा कुनै संस्थामा जानुहोस्, त्यहाँको प्रमुख महिला हुनुहुन्न, पुरुष हुनुहुन्छ। यदि महिला हुनुहुन्छ भने पनि उहाँलाई धेरै बाँधेर राखेको हुन्छ। विश्वका ठुल्ठुला देशहरूमा हेर्नुहोस्, ब्रिटेन, जर्मन, बङ्गलादेश जस्ता विकसित देशहरूमा हेर्नुहोस्, जहाँ महिलाको नेतृत्व छ त्यहाँ चाहिँ आर्थिक, राजनीतिक, अर्थतन्त्र कति दह्रो छ। हाम्रो देशमा खै, हाम्रो देशमा महिला राष्ट्रपति हुनुहुन्छ, तर उहाँलाई कुनै कार्यकारी अधिकार दिएको छैन। उहाँलाई यो नाम मात्रको राष्ट्रपति दिएको छ, कुनै कार्यकारी अधिकार दिएको छैन। सबैभन्दा पहिला त महिला अधिकार, महिलाको लागि हामीले आफै नेतृत्व गर्नुपर्छ, घरदेखि गर्नुपर्छ, समाजदेखि गर्नुपर्छ, टोलदेखि गर्नुपर्छ, स्थानीय निकायदेखि गर्नुपर्छ, पालिकादेखि गर्नुपर्छ। अनि मात्रै हाम्रो महोदय यो माइकले काम गरेन है। अनि मात्रै महिलाको हक अधिकार सुनिश्चित गर्न सक्छौँ। तपाईँ हामी जबसम्म घरमै बसिरहेका हुन्छौँ तबसम्म हामीले सक्दैनौँ। हरेक ठाउँबाट महिला अग्रसर रूपमा उपमा होइन प्रमुखमा आउनुहोस्। भनिन्छ नि, नारी नाम ठाउँ घर सबै परिवर्तन गरेर पनि बाँच्न रमाउन सक्ने भनेकी नारी हुन्। त्यस्तै नारीको सम्मान गरौँ। आजको दिन यो क्यालेन्डरमा मात्रै होइन नारी दिवस, हामी भित्र मनदेखि रमाउनु पर्छ। आजको 8 मार्च नारी दिवस हो भनेर क्यालेन्डरमा मात्र सीमित नगरौँ। हरेक शिक्षाको दृष्टिमा हेर्यौँ भने नारी एक सहनशील छन्। उनले पाइन् भने, उनले अवसर पायो भन्दाखेरि डाक्टर, इन्जिनियर, पाइलट के छैनन्, सबै कुरा छन्। नारी बल्ल बल्ल जसो तसो माथि गयो, उहाँलाई कुनै अधिकार छैन। हस् त, आज यति भन्दै जो अहिलेसम्म कुनै आर्थिक, सामाजिक, राजनैतिक हिसाबले अग्रसरमा अगाडि आउनुभएका महिला दिदीबहिनी हुनुहुन्छ, उहाँलाई हार्दिक नमन गर्दै आजको बिदा हुन्छु। हस् त, नमस्ते।
मञ्चासिनु भएका समिति, आयोजक समिति, सहकर्मी र सम्पूर्णमा म मिना विक, बर्दघाट 4 हरियाली नगर आमा समूहको तर्फदेखि हजुरहरू समक्ष सानो मेरो मन्तव्य व्यक्त गर्न चाहन्छु।
आज 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ म मेरो सानो शब्द राख्न चाहन्छु। नारी दिवस। नारी दिवस हामीले किन मनाउँछौँ? नारी दिवस हाम्रो देशको संविधान अनुसार नारीहरूलाई आफ्नो न्याय, सामाजिक क्रियाकलाप, हक अधिकारको लागि दिएको हक र नारीहरूको सानो पर्वको रूपमा मनाइने, नारीहरूको उल्लासको लागि, नारीहरूलाई उत्साहको लागि मनाइने यो नारी दिवस हामीले मनाउँदै आइरहेका छौँ। हामी नारीहरू आमाको पेटदेखि लिएर 18 वर्षसम्म बाबुआमाको अधीनमा बस्नुपर्ने, बिहेपछि श्रीमानको अधीनमा, 45 नाघेपछि छोराछोरीहरूको अधीनमा बस्नुपर्ने। अनि हामी कसरी न्याय पाउने, कहिले न्याय पाउने हामीले? अनि हाम्रो संविधानले 33% हामीलाई नारीको लागि, न्यायको लागि हामीलाई अधिकार दिनुभएको छ। हाम्रो देशमा राष्ट्रपति नेतृत्व, महिला नेतृत्व हुँदा हुँदै पनि हाम्रो देशमा निर्मला हत्याकाण्ड जस्तो काण्ड भइरहेछ र हामी नारीहरूले कहिले न्याय पाउने र त्यो गुनेगारले कहिले सजाय पाउने भन्ने हाम्रो कानले सुन्न हामीले आतुर छौँ। र नारी दिवसमा हामी सबै नारीहरूले हामी पुरुषहरू भन्दा बढी नभएर पुरुषहरूभन्दा बराबरको हक अधिकार हामीले लिनुपर्छ र हामीले न्यायको लागि अधिकार माग्ने मात्रै होइन, लिनु र दिनु पनि पर्छ। र यो लिनु र दिनु हामीले आफ्नो घरैबाट सुरु गर्नुपर्छ। हामीले आफ्नो छोरी चेलीबेटीहरूलाई, बुहारीहरूलाई न्याय हक दिएर उहाँहरूलाई स्वतन्त्रता दिँदै गर्दै हामीले नारीको लागि लड्न हामीले आफैले आफ्नो छोराछोरी बुहारीलाई सिकाउनु पर्छ। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउँदै यस आयोजक बर्दघाट नगरपालिकाको कार्यालय र दाउन्ने देवी महिला बहुउद्देश्यीय सहकारी संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर हामी महिलाहरूलाई हौसला प्रदान गरिदिनु हुन उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा महिला दिवस का अध्यक्ष महोदय, विशेष अतिथिज्यू अनि विशिष्ट अतिथिज्यू अनि विभिन्न निर्णायक मण्डल र विभिन्न पदमा आसीन हुनुभएका विभिन्न पदमा आसीन हुनुभएका पदाधिकारीज्यूहरू र यो 112औं महिला अन्तर्राष्ट्रिय महिला दिवस मनाउन आउनुभएका सम्पूर्ण दिदीबहिनी आमा बुवाहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यो नारी दिवसको दिन दाउन्ने देवी महिला सहकारी संस्था र बर्दघाट नगरपालिकाको संयुक्त आयोजनामा वक्तित्वकला नेतृत्वमा महिलाको सहभागिता भन्ने विषयमा आफूलाई दुई चार शब्द बोल्न पाउँदा आफूलाई भाग्यमानी ठानेकी छु। नेतृत्वमा महिला सहभागिता हुन त हामीले नेतृत्वमा महिला सहभागिता भनेर हामी 112औं नारी दिवस मनाइरहँदा पनि अझै पनि हामीहरू पिछडिएका छौँ। सहरी भेगका महिलाहरूले नेतृत्व गरेर अगाडि बढे तापनि हामी निम्नवर्गीयका पहाडी, हिमाली र पिछडिएका वर्गहरू हामी अझै पनि पीडित नै छौँ। हामीले नेतृत्व भनेको घरदेखि सुरुवात त हामी घरबाट हुन्छ। हामी घरबाट महिला अधिकार लिएर घरको नेतृत्व, समाजको र टोलको गर्दै हामीलाई तिमी यो पदमा बस न, तिमीले यस्तो गर न भन्नुभन्दा पनि हामी आफैले कसरी गर्ने, म कसरी
यस कसरी प्रतिनिधित्व गर्न सक्छु, म कसरी लिडर गर्न सक्छु र कसरी सहभागिता गर्न सक्छु भन्ने कुरामा आफैले आफै विश्वस्त भएर आफै अगाडि बढ्नु पर्दछ। र अब ठुला ठुला हाम्रो देशमा सन् 2015 अक्टोबरमा नेपालमा विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभएको देश छ हाम्रो देश। तर पनि हामी यति पिछडिएका छौँ। उहाँ गइसकेपछि पनि उहाँको निर्देशनबाट हामीहरूले पनि उहाँ हुनुहुन्छ भने हामीले पनि आफ्नो गाउँमा, टोलमा, समाजमा केही गर्न सक्छौँ भनेर अरूले पुरुष प्रधान देशमा भएका हामीहरूले हामी महिलाहरू पनि केही गर्न अगाडि हामीले आफ्नै तरिकाले गर्ने र आफ्नै ऊबाट गर्न सक्छौँ। लिडर हुनुपर्दछ। हामीले आफ्नो विचारहरू उनीहरू आफूबाट सुरु गर्नु हुनुपर्दछ भन्ने मेरो व्यक्तिगत धारणा रहेको छ। र यो 112औं अन्तर्राष्ट्रिय नारी दिवस बनाइरहँदा हामीहरूले हाम्रो टोलमा, छिमेकमा, घरमा, समाजमा र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर अगाडि लाग्नु अरूले पद दिनुभन्दा पनि आफैले अगाडि पदमा समावेश हुनुपर्दछ भन्ने मेरो विचार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद उमा पाण्डेज्यूलाई। अब हामी अन्तिममा गएका छौँ। अन्तिममा 8 नम्बरमा मेनुका भूषालजी। मेनुका भूषाल।
अध्यक्षज्यू, निर्णायक मण्डल, प्रमुख अतिथि, सम्पूर्ण आमा समूहबाट आउनुभएका आमाहरू, सम्पूर्ण हाम्रा दिदीबहिनीहरू, सबैमा मेरो हार्दिक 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 अभिवादन छ। यस श्रमिक महिला दिवस, श्रमिक महिला दिवस भनेको के हो त? श्रम गर्नेको महिला दिवसको मात्रै होइन, यो सबै महिलाको हो। सबै महिलाको यो नारी दिवस हो। सबै महिला घरबाट निस्केर नारी दिवस भन्नुपर्ने हो आज, तर कोही पनि निस्कनु भएन। निस्कनु त पर्ने हो नि। कतिजनालाई मैले जाम दिदीबहिनी हो, जाम दिदीबहिनी हो, ल हिँड्नुहोस् है, आज नारी दिवस हो, काम छोड्नुहोस् भने, तर बिन्ती गरेँ, तर निस्कनु भएन। फोन गरेँ कतिलाई कतिलाई, जाम ल हिँड्नुहोस् है, आज यो काम गर्ने दिन होइन भने, तर आउनु भएन। यो नारी दिवस सुनिश्चित गर्न अझै पनि हामीमा शिक्षाको कमी छ। शिक्षा भएन, हामी अझै साक्षरै कमी छ, हामी आफै कमजोर हौँ क्या त्यसमा त। छोरीलाई मात्रै अधिकार दिने होइन, बुहारीले पनि अधिकार पाउनुपर्छ। छोरी त एउटा गहना हो भने बुहारी पनि सम्पत्ति हो हाम्रो भनेर हामीले जान्नु पर्यो नि। हामीले नजानिकन हुन्छ? बुहारी सम्पत्ति हो, बुहारी बग्यो भने त हाम्रो त सम्पत्ति नै बग्यो नि, होइन र? आज पनि त ती कुराहरूलाई जान्नु पर्यो। हामी हरेक कुरामा छोरीलाई मात्रै नेतृत्व दिलाउने होइन कि, छोरीलाई मात्रै नेतृत्व दिलाउने होइन कि बुहारीलाई पनि दिलाउनु पर्छ। बुहारी हिँड्यो भने त घरको सारा कामै गयो, त्यो आज पनि छ हाम्रो। त्यस्तो गर्नुहुन्न। हामी हरेक नेतृत्वका पक्षमा हामी सबैजना मिलेर त्यसरी नेतृत्वमा अगाडि बढ्नुपर्छ। स्कुल भयो, स्कुलका काम भयो, सामाजिक काम भयो, सुधारका काम भयो, हरेक कुरामा हक अधिकार लिने दिने, लिने मात्रै कुरा होइन, दिन पनि पर्छ क्या हामीले। अधिकार लिएर मात्रै भएर हामीले दिन पनि त जान्नु पर्यो नि। दिन जानिएन भने हामीले कसरी लिने? संसद भवन, मन्त्री परिषद, जहाँ पनि सबै ठाउँमा हामी महिलाको ऊ हुन पर्यो के, सबै कुरा नेतृत्व हुन पर्यो। महिला पनि नेतृत्व गरेर, महिला नेतृत्व गरेको ठाउँ छ भनेपछि हामी महिलाहरूले नै मन त यस्तो गर्छौँ, त्यहाँ महिला आइछन् है भनेपछि हामीलाई हेर्नै लाज लाग्छ। त्यस्तो गरेर हुन्छ त हामीले? अब हामीले नै महिला आइछन् भनेपछि बाहिर निस्कनुहोस् न तपाईँहरू। त्यसो गरेमा मात्रै हामी महिलाहरूको हक अधिकार पाइन्छ। पढ्ने लेख्ने कुरादेखि छोरालाई मात्रै पढाउने हो, छोरीलाई पढाउने होइन, त्यो नभन्नु होला। छोरीलाई ज्वाइँले पढाइदिनुपर्छ, तर बुहारीलाई छोराले हरेक ठाउँमा हाम्रा बुहारी पनि पुगुन्, हाम्रा छोरी पनि पुगुन्, अनि त्यसपछि बल्ल हाम्रो पनि त नाम जान्छ नि त्यहाँ, जान्न र त्यो हो नि त कुरा त। त्यसरी गर्नु पर्यो। हामी सबैजना मिलेर, हामी सबै दिदीबहिनीले एक मुठी बनाएर हिँड्छौँ भने त हरेक ठाउँमा हामी अग्रसर हुन्थ्यौँ नि, हुन्थेनौँ र? ल यो मान्छेलाई अगाडि सार्नुपर्छ भनेर हामी कोही अघि सर्यौँ भने कसैलाई निच्च परेर हेर्न मन लाग्छ, त्यस्तो गर्ने हो त। हामी महिलाले महिलालाई हिंसा गर्छौँ एकदम। हिजो सासूले बुहारीलाई हिंसा गर्थिन् भने त्यो कुरो बरु मेटाइँदै गएछ अब। तर सासूले बुहारीलाई होइन, अहिले त बुहारीले सासूलाई हिंसा गर्ने बेला भयो, त्यस्तो भएको छ। त्यो नहुन पर्ने, तर त्यो उल्टो उल्टो प्रथा छ। त्यो मेटाउनको लागि हामीले यी खोलाहरू सङ्ग्रह बनाउन अलिक केही समय लाग्छ। खोला सङ्ग्रह बनाउनको लागि पनि हामीले हाम्रा हक अधिकारहरू बुझ्नुपर्ने हुन्छ। तपाईँहरू जस्तै दिदीबहिनीहरू धेरै जम्मा भएर यसरी बोल्न सिक्ने, प्रत्येक कार्यक्रममा भाग लिन सिक्ने, प्रत्येक कार्यक्रममा सरिक बनाउन सक्ने, नेतृत्वमा अगाडि महिलालाई नै सार्नुपर्छ है भनेर गाउँका कुरा होस्, सहरका कुरा होस्, टोल छिमेकका कुरा होस्, घरका कुरा होस्, आफू सक्षम भइयो, आफू भलो त देशै भलो, गाउँै भलो, त्यो हो के। त्यो बुझ्न हामी महिलाले नै पर्छ। जुन आमाले छोरीलाई अधिकार दिन्छन् ती आमाले मात्रै सम्मान पाउँछिन्, जुन सासूले बुहारीलाई अधिकार दिन्छन् ती सासूले मात्र बुहारीको सम्मान पाउँछिन्। जसले महिलाहरूलाई हक अधिकारमा पछाडि पार्न खोज्छ त्यो आफै पछि पर्ने हो, फलानीलाई पछि पारे भन्ने होइन। यति कुरा भन्दै मैले दुईटा गीत गाउन चाहेँ है।
महिलाहरूको लागि आएको हो बोल्नलाई र सम्पूर्ण यो मेन्चमा बस्ने मेन्चमानहरूलाई मेरो हार्दिक नमस्कार छ। म धेरै भन्न चाहन्न, आफै काफे भन्न म चाहन्न। सम्पूर्ण महिला दिदीबहिनीले अन्तर्राष्ट्रिय दिवस आफ्नो अधिकार भनेर के बुझ्नुभयो? बुझेर लिएर जानुहुन्छ कि यहीँ छोडेर जानुहुन्छ? यसको उत्तर पाउनुपर्छ हामीले। किनभने दाउन्ने देवी बहुउद्देश्य सहकारी संस्थाले आज धेरैचोटि नारी दिवसलाई अधिकार नारीको हुनुपर्छ भनेर हिँड्यो। त्यसमा सल्लाहकार म छु र पहिला म समितिमा थिएँ, अहिले म सल्लाहकारमा छु। हेर्नुहोस्, नारी दिवसका दिदीबहिनीहरू आज घरबाट एकजना महिला आउनुपर्ने हो कुरा बुझ्नलाई। खै त आएको? एउटा घरमा एउटा नारी आउने हो भने यहाँ अट्थ्यो, अट्ने थिएन। तब मात्रै नारीको जमघट हुन्थ्यो। त्यही पनि भन्न आउनुभयो कि भरे गएर श्रीमानको पिटाइ खानुहुन्छ कि नखानु होला, तर श्रीमानसित नै लड्नुपर्छ। डराउने भनेको पुरुष नै हो, महिलाले होइन। महिला दिदीबहिनीले उनगर डराउँछ पुरुष नै हो। किनभने भरे जाँदा श्रीमानले ओ रानी कहाँ गएर आइदिस्, ओ कसलाई भेटेर आइदिस् भन्छ भन्दैन।
सृष्टि आमा समूहको तर्फबाट श्यामकुमारी कुँवरज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु।
सम्पूर्ण महिला दिदीबहिनी बहिनी उपस्थिति सम्पूर्ण हुनुभएकोमा हार्दिक नमन टक्राउन चाहन्छु। र आज हाम्रो मार्मिक दिन हो। महिलाहरूले कतिको बुझ्नुभयो बुझ्नु भएन र यस्तो हल्ला। र म एउटा अनेमा सङ्घको क्षेत्रीय उपाध्यक्ष भएको मान्छे, मैले जानेको कुरा बुझेको कुरा गर्नुपर्छ, जतापाई त्यतै बोल्न पनि मिल्दैन। हामी महिला हौँ, हामी महिलैको कुरा गर्न पर्दा र कतिपय साथीहरूले
हात तल राख्न।
आफ्नो विषयवस्तु के के छ कसरी मिलाएर आउनुभएको छ। हामी अहिलेसम्म हिंसामै छौँ, हामी पनि अझै पनि हिंसा पीडित छौँ हामी, तर चाहिँ आफ्नो आत्माबाट निकाल्न नसकेको मात्रै हो। र आज कतिपय साथीहरूले के के कसरी मिलाएर आउनुभएको छ र हाम्रो वर्षको एक दिन हाम्रो मार्मिक दिन हो यो महिला दिवस भनेको। तर चाहिँ साथीहरूले बुझ्न सक्नु भएन। कतिपय साथीहरूले के महिलाले के गर्न सक्छन् र भन्नुहुन्छ होला, तर महिलाले धेरै काम गर्छ। महिलाले राष्ट्रपति महिला भएका छन् अहिले, हामी जस्तै महिला जानुभएको राष्ट्रपति हुन, तर चाहिँ हामीले बुझ्न जरुरी छ। किन छ भन्दाखेरि यिनी चुरा किन लाइन्छ? हामीलाई चाहिँ नारीलाई बाँधेको साङ्लो यो टिकी किन लाइन्छ? हामी चाहिँ सुधार्ने रे मान्छे सुधार्ने महिला, हामी के सुधार केन्द्र टिकी र सिन्दुर लाउँदैनौँ? त्यो पनि त होइन नि। दुनियाँको छोरालाई सुधार्ने महिला, दुनियाँको छोरालाई ठिक ठाउँमा ल्याउने महिला, दुनियाँको छोराको अनि चाहिँ स्वार्थ पुरा गर्ने महिला। अनि महिलाको स्वार्थ कसले पुरा गर्ने? ऊ लहर लहर दुनियाँ गाउँमा हिँड्छ, उसलाई केही भन्नु छैन, घर घर उही ठुलो हुन्छ। मैले नकमाएपछि तैँले कहाँ खान्छस्? तँ कमाएर खाना दिनको लागि त हामी महिलालाई छोडिदिन पर्यो नि। जाऊ तिमीले पनि बुझ, सङ्घ संस्थामा हिँड, के छ कुरो, महिलाको अधिकार के के छन् भन्ने कुरो सबै दिए पो महिलाले बुझ्छ। भित्रबाट बाहिर निस्किन पाइने, बिहान उठे चुलो र चौको दैलो र कुचो, समयमा 9 बजे भात पकाएर दिने, त्यहाँभन्दा छ केही काम हाम्रो? बुझ्न त मौका त छैन। त्यही भएर महिला अधिकार हामीले लडेर, हामीले चाहिँ जसरी हुन्छ लडेर हामी चाहिँ अघि बढ्न पर्छ भन्ने मेरो मान्यता। के हातमा चुरा किन लाइन्छ यो साइरनु के छै छै चुरा बज्छ यहीँ रहेछ भन्ने हो के यो? यहाँ घाँटीमा सिक्री किन लाइन्छ? हामीलाई बाँधेको दाङ्लो, त्यो सिक्री हामीलाई किन चाहियो? हामीलाई सुन किन चाहियो? सुन नलाएर पनि त हामीले राजनीति गर्न सक्छौँ, हाम्रो मनका कुरा गर्न सक्छौँ, सङ्घ संस्था चलाउन सक्छौँ। र सम्पूर्ण सृष्टि महिला समूहको तर्फबाट र म व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद श्याम कुमारी कुँवरज्यू। यसै गरी मन्तव्य राख्ने क्रममा हरियाली नगर आमा समूहको अध्यक्ष यशोदा गिरीज्यूलाई छोटो मिठो मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु।
12औं नारी दिवस मनाइरहँदा हामीले के कस्ता अधिकार पायौँ त? नारीहरूमाथि न्याय अन्याय के कस्ता छन् त? नेपालको कानुनले 33% नारी अधिकार दिए तापनि कता कता अलि खल्लो हो कि जस्तो हाम्रो देशमा महिला राष्ट्रपति भइरहँदा के हामी र हाम्रा छोरी चेली सुरक्षित छौँ त? एकतर्फ हेर्दाखेरि खुसी लाग्छ भने अर्कोतर्फ हेर्दा दुःख पनि लाग्छ। निर्मला हत्याकाण्ड जस्ता सयौं घटना र घटना भइरहँदा सडकदेखि सदनसम्म आवाज उठिरहँदा सरकारले के यी आवाजहरू सुनिरहेको छ त? कैयौँ हिंसा घटना त बोलीमा मात्रै सीमित छ, यस्तो नहोस्। बोलीमा होइन, व्यवहारमा लागु होस्, कुराले होइन कामले। साँच्चीकै नेतृत्व तहमा रहेका व्यक्तिले इमान्दारीका साथ काम गर्न पर्ने देखिन्छ।
विभिन्न पद र तबकामा रहनुभएका हाम्रा दिदीबहिनीहरू र अन्य अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, आज हामी 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अर्थात् नारी दिवस मनाइरहेका छौँ र आजको वक्तित्व कलाको सन्दर्भ पनि थियो नेतृत्वमा महिला सहभागिता भन्ने। र अहिले हामीले नारी दिवस यसरी मनाइरहँदाखेरि हामीले प्राप्त गरेका हक र अधिकारको बारेमा पनि बोल्न जरुरी छ। हामी महिला नेतृत्वमा कतिको पुगेका छौँ त्यसको बारेमा पनि चर्चा गर्न जरुरी छ। एक त हामीलाई वैधानिक रूपमा अधिकार चाहिन्छ, अर्को चाहिँ हाम्रो अधिकार कसरी हुन्छ, व्यवहारमा हुन्छ। विधानले त दियो हामीलाई 33% महिलाको सुनिश्चितता गर्यो सबै क्षेत्र तह र तबकामा, तर व्यवहारले के देखायो भन्दाखेरि महिलाले के गर्न सक्लान् र? महिलाले केही पनि गर्न सक्दैनन्। महिलालाई माथिल्लो पोस्ट होइन, उप अर्थात् चुप पोस्ट दिनुपर्छ, उप अर्थात् चुप होइन, त्यस्ता पोस्टमा हामीलाई अल्झाइयो। तर त्यो होइन नि, हामी बन्दुक बोक्ने बेलामा महिला चाहिने, मान्छे जम्मा गर्ने बेलामा महिला चाहिने, तर अरू पद र तबकामा महिला नचाहिने, यस्तो पनि हुन्छ। र हामीले चाहिँ यसरी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदाखेरि हाम्रो अर्को हक र अधिकार कसरी प्राप्त हुन्छ त भन्दा शिक्षाबाट। जति हामी शिक्षित हुन्छौँ त्यति हामीमा चेतना आउँछ, हामीले सोच्न क्षमतामा वृद्धि हुन्छ, विकास हुन्छ, अर्थात् शिक्षाले हामीलाई के राम्रो के नराम्रो भन्ने कुरा छुट्याउने एउटा क्षमता प्रदान गर्छ।
नारीहरू हामीले, म पनि एउटा प्रतिनिधि भएको नाताले म अगाडि आएर बोल्न मेरो हैसियत पनि थिएन। म धेरै दिदीबहिनी दाजु भएको ठाउँमा अगाडि गएर बोल्ने मेरो टुपी पनि थिएन। जुन यो महिलाहरूको हक हित जुन 33%मा म परेर एउटा प्रतिनिधि गर्दै जाँदा हाम्रो समुदायमा हाम्रा महिला दाजुभाइसित काम गर्दा मलाई अत्यन्तै गाह्रो भएको थियो। अझै पनि मेरो समुदायमा एकदम चौधरी समुदाय छ। उहाँहरूको जुन महिला दिदीबहिनीहरू एकदम पीडित हुनुहुन्छ। 3जना 4जना छोराछोरी हुँदा पनि उहाँहरूको एउटा डकुमेन्ट बनेको छैन। घरमा गएर भन्दाखेरि उसले हक पाउँछ भनेर अझै पनि वञ्चित गराइएको छ। तर हामी यसमा सङ्घर्ष गर्दैछौँ। हामीले कतिपय कुराहरू अगाडि लगेर हामीले उहाँहरूको डकुमेन्ट बनाइदिएका छौँ। यस्ता थुप्रै कुराहरू हाम्रो महिलाहरूमा अझै पनि खड्किराखेको छ।
दिदीबहिनीहरू, हामी सधैँभरि चुलो र चौकामा मात्रै सीमित नरहेर आफूले गर्नुपर्ने घरमा हामी महिला अधिकार अन्यथा त नलिनुहोला। महिला अधिकार भनेर अलिकति त्यो अधिकारलाई पनि आफूले सदुपयोग नगरेर अलिकति दुरुपयोग भएको हो कि जस्तो पनि मलाई लाग्छ। हामीले घरबाट बाहिर निस्किन नपाउँदा अहिले हामीलाई घर परिवारले बाहिर निस्केर आफ्नो समाज परिवर्तन गर्नुपर्छ है भनेर हामीलाई अलिकति अवसर दिँदाखेरि त्यो अवसरलाई हामीले आफैले राम्रोसँग सदुपयोग गरेर हरेक क्षेत्रमा आफूले आफ्नो काम कर्तव्य, अब भन्ने गरिन्छ नि, सासू ससुरा घर परिवार सबैको हुन्छ, आफूले त्यो कसरी म्यानेज गरेर बाहिर गएर पनि महिलाहरूले एकदमै ल तैँले यो अधिकार लि भनेर त्यसरी हुँदैन। आफ्नो अधिकार महिलाहरूले हरेक ठाउँमा लडेर आफ्नो अधिकार लिनुपर्छ। महिलाहरूलाई कति तनाव छ, घर परिवार मिलाउनु पर्ने, सासू ससुराको चित्त बुझाउनु पर्ने, अधिकार पायौँ हामी भनेर बिहानै उठेर जुरुक्कै उठेर हिँड्न पनि नमिल्ने, त्यो सबै मिलाएर हिँड्नुपर्दा हामी महिला कति महान छौँ, घरिघरि खुसी पनि लाग्छ।
हिजोभन्दा आज सक्षमता छ, त्यो सक्षमतालाई अझै अगाडि बढ्ने आत्मबल लिएर आज मैले सहेको पीडा अर्को नारीलाई सहन नपर्ने गरी हामीले यो समाजमा सक्षमता देखाउनु पर्छ भन्ने कुरालाई हजुरहरू जागृत हुनुभयो भने हामी पनि त्यो जिम्मेवारीमा प्रतिबद्धता भएर लाग्नुपर्छ। हामीले पनि सोच्नुपर्छ, एउटा पुरुषले अत्याचार गर्यो भने ओहो मैले त यो गर्न हुँदो रहेछ भन्छ नि त, सिक्छ नि त उसले। त्यस्तै आज एउटा जस्तो अघि व्याख्या भयो कि बुहारी र छोरीको कुरा, त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। मलाई मेरो आमालाई कति माया लाग्छ त मेरो श्रीमानको आमालाई नि त्यति माया लाग्नुपर्छ भन्ने कर्तव्य। घरको मर्यादा जस्तो भन्छन् नि, छोरालाई सम्पत्ति भएन भने एक दिन रोला, संस्कार नदियो भने जिन्दगीभरि रुन्छ। त्यस्तै हामीले संस्कार भनेको कोबाट सिक्ने हो त भन्दा पहिलाबाट आमाबाट सिक्ने हो।
अब म आजको निर्णयको, हाम्रो निर्णय तिनजनाको निर्णय है, यो मेरो मात्र होइन, फेरि होइन, मेरो मात्र होइन, तिनजनाको निर्णय। सान्त्वना एकजनालाई भन्दै हुनुहुन्थ्यो हाम्रो अध्यक्षले, मैले भने दुईजनालाई दिनुपर्ने भयो, यहाँ बाध्यता भर नम्बर जुड्यो भने उहाँले हुन्छ भन्नुभयो र त्यसअनुसार सान्त्वना दुईजनालाई राखिएको छ। सान्त्वना पाउने दुईजना मध्ये मिना विक हुनुहुन्छ एकजना। धन्यवाद, तपाईँलाई बधाई छ। अहिले पुरस्कार दिन बोलाउनुहुन्छ होला, तपाईँलाई धेरै धेरै बधाई छ मेरो तर्फबाट। तपाईँले 162 मार्क्स पाउनु भएको छ 300 नम्बरमा, 300मा 162 पाउनुभएको छ, लगभग 50 अबोभ पाउनुभयो। त्यस्तै कृष्णमाया पराजुली, ल तपाईँलाई पनि बधाई छ, तपाईँले पनि 162 नै पाउनुभएको छ, तपाईँ पनि सान्त्वना प्राप्त गर्नुभएको छ। अब तृतीय हुने उमा पाण्डे, ल तपाईँलाई पनि बधाई छ, उहाँ तृतीय स्थान प्राप्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। त्यसपछि द्वितीय हुने अर्थात् सेकेन्ड हुने बिजु खाँड, बिजु खाँड हिँड्ने गइसक्नुभयो कि?
यो हो कमजोरी पक्ष। प्रतियोगितामा सहभागी हुने र अनि धैर्य गरेर बस्न नसक्ने यो ठुलो कमजोरी हुन्छ। उहाँ चाहिँ द्वितीय हुनुहुन्छ, उहाँले 166 प्राप्त गर्नुभएको छ, 166 मार्क्स प्राप्त गर्नुभएको छ। हाम्रो तृतीय हुनेले चाहिँ 165 प्राप्त गर्नुभएको छ है। अब त्यसपछि हेर्नुहोस्, प्रथम आज बडा हामीलाई पनि समस्या भयो, अनिता शर्मा, जसले अत्यन्त विषयमा केन्द्रित भएर बोल्नुभयो तर समयको उल्लङ्घन गर्नुभयो। समयको यस्तो उल्लङ्घन गर्नु अब आइन्दा तपाईँले कहिल्यै पनि उल्लङ्घन नगर्नु होला। समयको घन्टी बज्यो, दोस्रो घन्टी बज्दा पनि तपाईँ बोलिरहनु भयो, बोलिरहनु भयो होइन, र तेस्रो चोटि बजाउँदा पनि अझ जिद्दी गर्नुभयो। त्यसकारण तपाईँलाई 15 अङ्क उहाँको हामीले काट्यौँ। तिनजनाले 5-5 अङ्क 15 अङ्क माइनस गर्दा पनि उहाँ प्रथम हुनुभयो। त्यो अब के गर्ने होइन, त्यसकारण चाहिँ उहाँ विषयमा सबभन्दा बढी केन्द्रित भएर बोलेको विषयमा उहाँ नै विषयमा अत्यन्त धन्यवाद, तपाईँलाई धेरै धेरै बधाई छ। र अब आइन्दा कहिले पनि बोल्दा हामीले पहिल्यै भनिसकेका छौँ नियममा कि तपाईँहरू बोल्दा समयको पाबन्दीलाई ख्याल राख्नुहोस् होइन। जनाउ घन्टी बज्छ, 1 मिनट बाँकी रहन्छ र घन्टी अन्तिम बजिसकेपछि बोल्दा बोल्दै भए पनि च्वाट्टै छोड्नुहोस्, धन्यवाद नमस्कार भन्नुहोस् र हिँड्नुहोस्। त्यो गरेको भए तपाईँको त 15 अङ्क त घट्यो नै, घटे पनि तपाईँले प्राप्त गरेको टोटल अङ्क 226 हो, त्यसमा 15 अङ्क घटाउँदा 211 मार्क्स तपाईँले प्राप्त गर्नुभएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई दिँदै फेरि पनि यो जिम्मेवारी हामीलाई यो संस्था, आयोजक संस्था दाउन्ने देवी बहुउद्देश्यीय सहकारी संस्था, यसले यो जिम्मेवारी दियो।
हिम्मत साथ अटो चलाएर आफ्नो जीविकोपार्जन गरिरहनु भएकी पूजा बहिनी यहाँ हाम्रो माझमा चाहिँ आउनुभयो र उहाँलाई अहिले तुरुन्तै हाम्रो चाहिँ संस्थाले एउटा निर्णय गरेर, तत्कालीन निर्णय गरेर उहाँलाई चाहिँ अलिकति नगद र उहाँले चाहिँ अब यो वक्तित्व कलामा पनि भाग लिनुभएको हुनाले सहभागीको प्रमाणपत्र र हामीले चाहिँ 2500 रुपियाँ उहाँको चाहिँ सम्मानको लागि एउटा सम्मान गर्ने कार्यक्रम रहेको छ। यसको लागि चाहिँ म म्यामलाई चाहिँ अनुरोध गर्दछु।
यसो यता हेर्नु त खै, यसो म्याडम यता हेर्नु है।
कार्यक्रम समापन गरिदिन हुन अनुरोध गर्दै र म कार्यक्रम सञ्चालक अप्सरा सुवेदी, बर्दघाट नगरपालिका। कार्यक्रम सञ्चालन गर्दा कति त्रुटिहरू भए र मानहानिमा तलमाथि पर्यो, यहाँहरू सम्पूर्णसँग म क्षमा माग्दै।
नारी दिवसको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो नयाँ कार्यक्रम हो वक्तित्वकला प्रतियोगिता, विद्यालयका विद्यार्थीहरूलाई गराउने कि भन्ने हाम्रो सोच थियो। त्यसलाई चाहिँ नगराएर क्याम्पस विद्यालयलाई चाहिँ छोडेर अनि हामीले चाहिँ हाम्रो समुदायमा रहेका हाम्रा दिदीबहिनीहरू जो पहिला पढे लेखेर पनि अहिले चाहिँ घर धन्दा व्यवहारले गर्दाखेरि अलिकति पछाडि पर्नुभएको छ, उहाँहरूलाई एउटा प्रेरणाको दिनको निमित्त यो कार्यक्रम ल्याउनुपर्छ, सञ्चालन गर्नुपर्छ भनेर हामीले एउटा जमर्को गऱ्यौँ र यो कार्यक्रमलाई सफल पारिदिनको निमित्त 8जना प्रतियोगीले प्रतियोगितामा भाग लिनुभयो। यसको लागि म प्रतियोगी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हार जित भनेको यो सबैले जित्ने कुरा पनि होइन र पुरस्कृत हुने भनेर भनेको सबैले पाउने पनि होइन। जसले पाए पनि हाम्रै दिदीबहिनीले पाउनुभयो, हामी नै चाहिँ ले चाहिँ प्राप्त गऱ्यौँ भनेर भन्ने हिसाबले चाहिँ सोचिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रममा, यो वक्तित्व कला प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार प्राप्त गर्ने हाम्रा साथीहरूलाई अझ बढी मेहनत गरेर अझ अगाडि बढ्नको निमित्त, अलि अझ यो सामाजिक विसङ्गतिको निमित्त वकालत गर्नको निमित्त यहाँलाई म हार्दिक अनुरोध गर्दछु भने जो सहभागी हुनुभयो, सहभागी जनाएर कार्यक्रमलाई सफल पार्नुभयो, उहाँहरूलाई आगामी दिनमा पुनः अझै आफू चाहिँ सक्षम बनेर फेरि आगामी वर्षका पुरस्कारहरू प्राप्त गर्नको निमित्त अध्ययन गर्नको लागि मैले हार्दिक अनुरोध गर्न